हाम्रो यहाँ गाउँको एउटा हाम्रो तामाङ दाई हुनुहुन्छ। तामाङ दाईको यहाँ मिठो गजल गीत सुन्नुपर्ने भयो, सबैले रमाएर सुनिरहनु भएको छ। अब दाईले सुरु गर्नुहुन्छ।
तपाईँको अहिले पो ठाउँ ठाउँमा चाहिँ घर घरमा चाहिँ बाटो आइपुग्यो। पहिला पानी पँधेरो भन्थ्यो, अहिले आँगन आँगनमा धारा छ, ठिक छ। जति सहयोग गरे पनि नहुने रहेछ मान्छेको जातलाई। यो चाहिँ कस्तो छ भनेदेखि तपाईँको पहिला पहिला एक कप चिया त खानु पाउँदैन त्यो घरमा जाँदाखेरि भनेर भन्थ्यो, अहिले जति खाए पनि पाइन्छ।
जति खाए पनि पाइने अवस्था होइन।
तर पहिले त यस्तो हो नि त, वीरगन्जको चिनी, इलामको चियापत्ती, बाघको मुखको दाउरा, नाकको मुखको पानी, अझ दुधको राखेको छैन है, अनि त्यसै बन्छ र चिया है।
ओहो।
अहिले पो चारैतिरबाट आनन्द भइरहेछ। एउटा मान्छेको जात चाहिँ कस्तो हुन्छ हुँदो रहेछ भनेदेखि लोभी हुँदो रहेछ क्या, लोभी आकाश चेला धरती चेली हुन्छ तपाईँको।
है, लोभी पनि हुँदो रहेछ।
आकाश चेला धरती चेली हुँदाखेरि तपाईँको बिहे गर्दाखेरि एउटा मात्र विवाह गर्नुपर्छ कि, तर आँखा लोभी मन पापी हुँदो रहेछ क्या, त्यो भइसकेपछि तपाईँको एउटा अर्को चाहिँ विवाह गरेछ तपाईँको।
हो, बुझ्दैन उसको मन।
विवाह गर्दाखेरि त अब जेठीपट्टि लाग्यो भनेदेखि कान्छी रिसाउने, कान्छीपट्टि लाग्यो भने जेठी रिसाउने।
कान्छे
अनि त्यसमा तपाईँको के भयो भनेदेखि के गर्ने त अब तिनवटै ल्याइदिउँ भनेर तिनवटा ल्याउँदाखेरि त जेठी र कान्छी जुत्दाखेरि माइलीले छुट्याउँछ, माइली र जेठी छुट्यायो भने कान्छीले छुट्याउँछ।
ल
अब त मक्खै आनन्द। अनि चाडपर्व आउँदाखेरि त मक्खै है। त्यही भएर पुरानो भाषामा क्रस गरेर राखेको छ है मैले। हँसौँ खेलौँ एक बारको जुनीमा, मरेपछि मरेपछि यही धरती मुनिमा, परेवाको प्वाक बहिनी कमला, भित्री मन्द थाहा छैन तर बाहिर हेर्दा च्वाक च्वाक च्वाक।
वाह वाह।
यो पुरानो भाषामा क्रस गरेको हो। अर्को तिनवटाको चाहिँ अर्कै छ है, त्यो पनि पुरानो भाषामै क्रस गरेको हो।
दाइ यो मैले लाइभ गरेको छु, पछि फेरि थपघट गर्न मिल्दैन है।
अनि पाउने अनि यता सुन्नुहोस्, त्यो पुरानो भाषामै क्रस गरेको हो त्यो पनि। ए सुन सुन मायाको टोली हो, मायाको टोली हो, मर्ने चोला चकी भोलि हो, जेठी होटेलमा जेठी होटेलमा, मैले चाबेलमा कान्छी ठमेलमा।
हो मायाको टोरी हो मिला आज कि भोलि हो होटलमा। वाह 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 वाह।
तिनैजनाले बनाउँछ।
हे कति कडा आयो यार। आमामामा ओहो ल हेर्नु यता त मान्छे लाइन लाएर हेर्न थाले।
त्यस्तो हो। लिकु खोला कहाँ पर्यो त्यसको शिर, कहाँ पर्यो त्यसको शिर, कसले हरण गर देला मनको पीर, जेठी होटेलमा जेठी होटेलमा, मैले चाबेलमा कान्छी ठमेलमा।
देला मनको पिर। वाह ओहो क्या कडा हो
धन्यवाद।
तपाईँ त यार। वयसमा अहिले त यस्तो थियो, अझ पहिला उमेरमा त कति कडा हुनुहुन्थ्यो होला के। यति जेठी माइली साइली कति पछि लाग्यो होलान्, अहिले यहाँ भुपू र फुपू कति होलान्,
आमै त्यो त साथी नै थिएन पहिले त है।
साध्य नै थिएन। अनि यस्तो कला र गलाको धनी मान्छेको परिचय आफ्नै नै मुखबाट दिनुहोस् न।
अनि तिनीहरू पनि पछि लाग्दाखेरि पनि कति रिसाउँछ, तिनीहरू नै रिसाउँछ, म त रिसाउँदैन कहिले पनि। जुन हेरे पनि म त हाँसिलोको हाँसिलो।
वाह त्यस्तो एउटा तामाङ सेलो गाइदिनु न।
तामाङ सेलो। उमो म सैलुङ म जाँदा, उमो म सैलुङ म जाँदा, भोटे त कुकुरसँग लोमा, भोटे त कुकुरसँग लोमा, कान्छीलाई लाने मन भए, कान्छीलाई लाने मन भए, गाना त थुप्रो नाङ्लोमा।
को साङ्लोमा ए मन भए लामा लसो
उमो म सैलुङ म जाँदा, उमो म सैलुङ म जाँदा, ढुङ्गाको अक्षर संसार लेख, ढुङ्गाको अक्षर संसार लेख, तामाङको छोरा मङ्गलेमै हामी दुवैको कर्ममा, भावीले यस्तै लेखेछ दैव भगवान ईश्वरले।
म जाँदा सारमा सादा है ए लसो।
धेरै गाउनु हुँदैन।
दाइको यस्तो रमाइलो मान्छेको परिचय आफ्नै नाममा आफ्नै मुखबाट दिनुहोस् न।
म सुनखानी के अरे शिवपुरी गाउँपालिका सुनखानी पर्छ हाम्रो वडा नम्बर 7।
अनि नाम पनि भनिदिनुहोस्।
मेरो गुरुङ। मैले यो पहिला पहिला कति दुःखको गीत थियो।
गुरुङ दाइको वडा नम्बर यो पहिलाको गाविस भए चाहिँ 2 नम्बर है।
वडा वडाको त 1 नम्बर नै पर्छ गाविस।
सुनखानी गाविस 2 नम्बर? नयाँ गाउँ नै हो?
2 नम्बर त गुरुङमा पर्छ नि पहिला।
तपाईँ गुरुङ हो, 2 नम्बर होला तपाईँ।
1 नम्बर।
माथि नयाँ गाउँै हो?
हो, स्विट भन्ज्याङ टप अफ the hill भन्छ खै।
ओहो, टप अफ the hill इङ्ग्लिसमा पनि दिनुभयो त तगडा। कुनै बेला तपाईँ के टुरिस्ट गाइड पनि हुनुहुन्थ्यो कि के हो क्या, जोकर मान्छे?
पहिला म आफैले गाउँछ।
तपाईँले नाम चाहिँ भन्नु भएन क्या, नाम पनि भन्नु।
नाम मेरो शेरबहादुर तामाङ हो।
शेरबहादुर तामाङ, आहा।
शेरबहादुर तामाङ। त्यसमा अब म
चस्मा एकचोटि माथि राखिदिनु त, म आँखा पनि देख्दैन हाम्रो दर्शकले।
झाँग्रीको।
वा।
झाँग्री हो म, उपचार गर्ने।
ए, झाँग्री पनि हो?
हो।
ए, झाँग्री भएर पो झन् यस्तो कडा हुनुहुन्छ।
प्रत्येक मङ्सिरको 20 गते घरमा आइपुग्छ सबैजना।
अनि हजुरले मलाई चिन्नुहुन्छ?
आज त देखियो भर्खर, कहाँ चिन्नु? तपाईँ मेरो घरमा कहिले आइपुग्नु भएको छैन।
मेरो घर यो यहाँभन्दा मुन्तिरको।
मुनि त कति छ, कति छ, 6-7 वटा।
होइन, माथि पाडे गाउँको सबैभन्दा डाँडा घर मेरो।
पाडे कुन, पाडे कुन?
यहाँ त डाँडा घर, यहाँ मुन्तिर डाँडा घर मेरो।
डाँडा, डाँडा खोइ कुन चाहिँ डाँडा, कुन चाहिँ डाँडा के त?
यहाँ स्कुल मुन्तिर भने।
ए, स्कुल मुन्तिर?
स्कुल मुन्तिर।
पानीथोकभन्दा माथि?
हो, त्यो डाँडा घर मेरो। त्यो फलफुल घारी छ नि, सुन्तला, कागती, पहिला पहिला अमिलो समिलो भयो जम्मै। म बिदाको छोरा।
खोइ त्यो दमाई टोल?
हो, त्योभन्दा मुन्तिर।
मुन्तिर। ए।
त्यसको हाम्रो दाजुभाइ हो नि, उहाँहरूभन्दा माथिपट्टि जो छ त्यो पुछारमा भयो, त्यसभन्दा हाम्रो माथि डाँडा घर।
हरिप्रसाद।
डाँडा हाम्रो घरबाट चाहिँ तलतिर सबै देखिन्छ।
ए, हरिप्रसादभन्दा अलिकति माथि।
ए, उहाँ मुन्तिर, यो दमाई हरै मुन्तिर।
ए, ल ठिक छ।
खुसी लाग्यो मेरो दाइ, तपाईँसित भेट्न पाएँ। तर यति रमाइलो गफ उहाँले आज 2082 साल फागुनको महिना 21 गते महाकुम्भ मेला जस्तै मनाइने, दसैँभन्दा ठुलो पर्व मानेर गाउँघरमा सबै मान्छे जम्मा भएर फर्किने यो केन्द्रीय स्तरको चुनावको बेलामा आज भेटिएको मेरो प्यारो दाइसित भेट्यो। शेरबहादुर तामाङ दाइ हुनुहुन्छ, एकदम रसिलो गला र कलाको धनी। ठट्यौली पाराले उहाँले गफै गर्दामा कति रमाइला मिठास कुराहरू दिइसक्नुभयो। सबैले प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको सबैजनालाई हार्दिक नमन। सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्। आज यो महत्त्वपूर्ण दिन, यो चुनावमा देशले एउटा महत्त्वपूर्ण पार्टी र महत्त्वपूर्ण व्यक्तिहरूलाई जिताएर देशमा एउटा अमन चयन, शान्ति, सुरक्षा र विकासको मूल फुटोस् भन्ने कामना गर्दै बिदा हुन्छौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। दाजु नमस्कार।